कति पापी के त्यो मनोज गजुरेल, कति पापी के।
अब it's too much, अति भयो, अति नै भयो, मलाई सहन एकदमै लिमिट क्रस गर्यो अब चाहिँ हैन।
सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो नि त, आमा बुवाको छोराछोरीप्रति होइन नि त।
छोरो मेडिसिन खाइरहेछ, तर कहाँ छ भन्दाखेरि अर्काको घरमा छ, झापामा। बाउ कहाँ छ? यहाँ अर्को स्वास्नीसँग छ, सिनेमा हेर्न गइरहेछ।
कति अपराधी के, कति पापी के।
पारूलाई बोलाउन बोलाउनु।
अब पनि तिनीहरूले मेरो छोरालाई मेरो जिम्मा लाएनन् भने म अन्तर्राष्ट्रिय स्तरको अदालतमा जिन्दगीभरि लड्न तयार छु, नत्र म आमा भएको अर्थै भएन नि।
मिना दिदीको मलाई कति माया लाग्छ साथीहरू, किन हो I don't know why होइन।
यो भिडियो मैले पाँचौँ चोटि कोसिस गर्दाखेरि बनाउन सक्ने भएँ, किनकि खोल्यो आँसु नै रोकिन्छ, भक्कानिन्छु, बोल्नै सकिनँ हैन। मलाई कति बेला चाहिँ एकदमै धेरै मेरो मन दुख्छ, कति बेला चाहिँ चित्त दुख्छ नेपालदेखि। नेपालमा पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि मानव अधिकार छैन, पीडितहरूको लागि स्वतन्त्रता छैन, महिलाहरूको लागि स्वतन्त्रता छ न मानव अधिकार छ। म एउटा मिना ढकाल मात्रै होइन, हेर्नुहोस् म यति आवाज उठाइरहेको छु, मेरै कारणले अहिले हजारौँ महिलाहरू आवाज उठाउने भएका छन्। म विगत 8 वर्षदेखि घरेलु हिंसा, मानव अधिकार, मान्छेको स्वतन्त्रता यी विषयमा म ती 8 वर्षदेखि होइन आवाज उठाइरहेछु सामाजिक सञ्जाल मार्फत। म एक्लो मिना ढकाल मात्र होइन, म जस्ता हजारौँ नारीहरू छन् जो डिभोर्स पश्चात आफ्नो छोराछोरीलाई भेट्न पाएको छैन। यहाँ लोग्ने मान्छेको यति धेरै चाहिँ एकाधिकार छ नि, उनीहरूले जस्तो सुकै कन्डिसनमा पनि छोराछोरीलाई, उमेर पुगेका नपुगेका सबै छोराछोरीलाई चाहिँ म्यानिपुलेट गर्न एकदमै धेरै सक्षम हुन्छन्। र त्यसमा चाहिँ कुनै पनि महिला आयोग, बाल होइन त्यो बालबालिका आयोग, मानव अधिकार आयोगले काहीँ पनि चाहिँ सहयोग गर्दैन भन्ने बेला मात्र साँच्चीकै डलरमा बिक्ने आयोगहरू हुन् क्या होइन। त्यो एनजिओ आइएनजिओ आयोग खोलिने नामका चाहिँ यी चाहिँ डलरको लागि, पैसाको लागि मात्रै काम गर्छन् कि यिनीहरू। हेर्नु अब चाहिँ अति नै भयो, 8 वर्ष भइसक्यो होइन, मेरो हुर्केको ठुलो भइसकेको छोरो सक्षम हुनुपर्ने स्थितिमा इन्डिपेन्डेन्ट भएर आफ्नो जिन्दगी एउटा विवाह गरेर श्रीमती छोराछोरी घरजम गर्नुपर्ने उमेरमा मेरो छोरा डिभोर्स भएदेखि ऊ चाहिँ मानसिक रूपमा अस्वस्थ छ होइन। अनि अस्ति डाक्टर मैले बोलाएपछि म गएको थिएँ, अब चाहिँ मेरो ठिक भयो तर मेडिसिन चाहिँ खाइराख्नुपर्छ भनेर भन्नुभयो। अब यिनीहरूले बाबुले मसँग आउने इच्छा जाहेर गर्दा गर्दै पनि, बाबुले आउने इच्छा नहुँदाखेरि मैले त्यो बोल्ने थिइनँ, बाबुले आउने इच्छा जाहेर गर्दा गर्दै पनि मेरो छोरालाई बालकोट हो मैले बनाएको घर, मेरो छोराको घर बालकोटमा नराखिकन तिहारको एक हप्ता 10 दिन अगाडि चाहिँ झापामा आफ्नो घर छैन, आफ्नो हजुरबा हजुरआमाको पनि घर छैन, त्यहाँ चाहिँ मिरोजको बाउको काकाको घरमा यत्रो दिनसम्म राखिरहेको छ। म आमा हुँ, मेरोसँग भाडा छैन आउनलाई, मेरोसँग फोन छैन है, मेरोसँग मोबाइल फोन छैन, मेरोसँग भाडा छैन। अनि बाउ तिहार पछाडि काठमाडौँ आयो, बालकोटको घरमा बसिरहेको छ। मेरो छोरालाई उसको काकाको घरमा बच्चा हेर्न राखिरहेको छ। अब it's too much, अति भयो, अति नै भयो, मलाई सहन एकदमै लिमिट क्रस गर्यो अब चाहिँ होइन। अब मैले नेपालको त कानुन यस्तै हो होइन, तर मैले कहिले पनि अदालतहरूलाई मैले कतिवटा मुद्दा हारेँ, कतिवटा जितेँ, तर मैले कहिले पनि अदालतलाई गलत देखिनँ। तर बालिग भन्छ, मुद्दा लिँदैन होइन। उनीहरूलाई नेपालमा मानसिक स्वास्थ्य भनेको के हो भन्ने कुरा पनि थाहा छैन होइन। अनि अब म अन्तर्राष्ट्रिय स्तरकै अदालतमा म जानेछु र त्यसमा प्रतिवादी को को बन्ने छन् भन्ने कुरा जसले मेरो भिडियो तिमीहरू समक्ष पुगिरहेको छ, आफूले ममा भन, कस कसले मेरो छोराको मानव अधिकार उल्लङ्घन गरिरहेछौ, आमा र बच्चालाई भेट्न दिएको छैनौ। मैले भनेको छु डिप्रेसन एन्जाइटी भनेको जाबो नै हो, मेरो लागि केही पनि होइन। मेरो छोरो मसँग आउने बित्तिकै सबै डिप्रेसन एन्जाइटी सबै ठिक हुन्छ। यो मैले ठोकुवाका साथ दाबेका साथ भनेको छु। मैले पहिला पनि भन्दाखेरि मलाई 18-19 दिन थुनाएको छ त्यो मान्छेले होइन। म लडेको मेरो छोराको मानसिक स्वास्थ्यको लागि, मेरो छोरोको जिन्दगीको लागि मात्रै हो। अहिले हेर्नुहोस्, छोरो मेडिसिन खाइरहेछ, तर कहाँ छ भन्दाखेरि अर्काको घरमा छ, झापामा। बाउ कहाँ छ? यहाँ अर्को स्वास्नीसँग छ, सिनेमा हेर्न गइरहेछ। मेरो छोरालाई मसँग भेट्न दिँदैन। र अब पनि तिनीहरूले मेरो छोरालाई मेरो जिम्मा लाएनन् भने म अन्तर्राष्ट्रिय स्तरको अदालतमा जिन्दगीभरि लड्न तयार छु, नत्र म आमा भएको अर्थै भएन नि होइन। मैले आफ्नो छोरोको जिन्दगी बचाउन, आफ्नो छोरोको स्वास्थ्य बचाउनलाई मैले यति गर्न सकिनँ भने म आमा हुनुको कुनै अर्थ छैन। मेरो छोरीले मसँग भेटेर आउँछु नभनेको भए मैले बोल्ने थिइनँ, छोरो बुझ्दैन भन्दै चुप लाएर बस्थेँ होइन, भगवान्को हातमा छोड्थेँ। तर अब मेरो छोरोसँग आउनलाई भाडा छैन, मोबाइल फोन छैन, मसँग सम्पर्क विहीन छ। र तिमीहरू कसैले पनि मेरो छोरालाई थन्क्याउनलाई त्यहाँ गाउँतिर लगेर बिहे गरिदिने, कुनै स्कुलमा टिचिङ गर्ने भन्दै गर्न लाग्यो भने तिमीहरू सबैजना भागीदार हुनुपर्छ। पापको भागीदार मात्रै होइन, म तिमीहरूलाई कानुनी कटघरामा देशदेखि विदेशसम्म उभ्याउने छु। आफै विचार गर। गाउँमा लग्ने, बिहे गर्ने, टाँसो लगाइदिने होइन, काहीँ यसो सानोतिनो जागिरमा झुन्ड्याइदिने, यस्तो कार्यमा कोही पनि इन्भल्भमेन्ट भयो भने तिमीहरूलाई स्वदेशदेखि विदेशका अदालतमा मैले तिमीहरूलाई प्रतिवादी बनाएर ठिङ्ग्याउने छु। यति कुरा याद राख।
सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो नि त, आमा बुवाको छोराछोरीप्रति होइन नि त। अनि श्रीमान श्रीमतीको डिभोर्स भयो भन्दामै बाउले छोराछोरीलाई आमालाई भेट्न नदिने, आमाले बाउलाई छोराछोरीलाई भेट्न नदिने, त्यस्तो त हुँदैन नि त। बाउ बाउ नै हो, आमा आमा नै हो नि त। तर सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो, अनि बिचमा छोराछोरीलाई किन ल्याउने, मेन्टली टर्चर किन दिने? मलाई चाहिँ एकदम हेट लाग्छ कि यो कुरामा। मेरो परिवारभित्र पनि छ यस्तो कुरा होइन, तर पनि मलाई चाहिँ छोराछोरीलाई भेट्न नदिने भन्ने दिमागमा आउँदैन कि। कति अपराधी के, कति पापी के, छक्कै पर्छु म त, छक्कै पर्छु कि यो सन्दर्भ चाहिँ मिना दिदीको के, मिना दिदीको मलाई कति माया लाग्छ साथीहरू, किन हो I don't know why होइन।
लु पारूलाई बोलाउनु उहाँलाई बोलाउनु।
उहाँको फेस हेर्दा मलाई सुरुमा हेर्दा त्यो डार्क सर्कलहरू हेर्दा, त्यो पिम्पलहरू हेर्दा निन्द्रा बोलिरहेको छु आज म, यति माया लाग्छ किन हो I don't know why होइन, यति माया लाग्छ है। त्यत्रो उमेर भएर पनि छोराछोरी त्यत्रो भएर पनि कहिले पनि आफूले भने जस्तो भएन, आफ्नो छोराछोरी साथमा भएनन् होइन। आफूले मन पराएर माया गरेर लभ गरेर विवाह गरेको मान्छे, तर कति पापी के सम्बन्ध श्रीमान श्रीमतीको छुटेको हो। त्यो छोराछोरीलाई आमालाई भेट्न दिनुपर्छ नि त, किन नदिएको? कति पापी के त्यो मनोज गजुरेल, कति पापी के। दिदीको भिडियो प्रत्येक हेर्छु, बोल्छु पनि म होइन समटाइम, तर उहाँको पर्सनल लाइफमा कुरा हुँदैन, पर्सनल लाइफको कुरा हुँदैन। तर सोसियल मिडियामै देख्दाखेरि चाहिँ म चाहिँ प्रायः सामानहरू मगाउँछु, मलाई दिदीको मनपर्छ सामानहरू अनि होइन सामानहरू होइन, तर दिदीको भिडियो हेर्छु कि अहिले पनि हाल्नु भएको थियो रोएर होइन, कति माया लाग्छ किन I don't know why, I really love her होइन। उहाँको फेस पढ्न सक्छु कि म होइन, कति स्ट्रङ के, I want to be like her होइन, उहाँ जस्तै स्ट्रङ हुन मन छ कि मलाई भविष्यमा होइन। कति स्ट्रङ लाग्छ मलाई छोराछोरी त्यत्रो त्यत्रो भए पनि कति स्ट्रङ होइन, I don't know why होइन, I really love her होइन। तपाईँहरूलाई कस्तो लाग्छ मिना ढकाल कस्तो मान्छे जस्तो लाग्छ? तर मेरो नजरमा चाहिँ मलाई यति राम्रो लाग्छ उहाँ होइन, यति राम्रो लाग्छ होइन। किन त्यत्रो पाप, त्यत्रो त्यत्रो छोराछोरी हुँदा पनि अब त बुद्धि आइसक्यो होइन,
बेपत्ता छ गायब छ।
I don't know why होइन। छोराछोरीको कारणले बाबुआमालाई भेट्न नदिने, बाबुआमाको कारणले छोराछोरीलाई भेट्न नदिने, त्यस्तो हुँदैन नि त। जन्म दिने बाउ भनेको संसारमा मागेर थापेर कहिले पाइँदैन कि, त्यो भगवान्ले लेखेरै ल्याउनु पर्छ कि।
एक्सेप्टै भइरहेको के डिरेक्ट हानेर त।
I don't know why, I don't know why म बुढा, मलाई उहाँहरूको पर्सनल लाइफ केही पनि थाहा छैन, तर पनि दिदीको अनुहार हेरेर पढ्न सक्छु, किनभने म पनि एउटा नारी हो होइन, नारीको अनुहार हेरेर पढ्न सक्छु होइन। तर I don't know why I really love her. उहाँको गल्ती नै भए पनि मलाई चाहिँ किन हो किन होइन, आमा आमा नै हो कि, आमा नै हो। I really respect her. आमा आमा नै हो। संसारको कुनै कुनामा पनि मागेर थापेर पाइँदैन कि आमा भनेको, जस्तो सुकै होस् पाइँदैन। छोराछोरीको लागि आमा भनेको एउटा देवी हो कि। कस्तो नबुझेको, बुझे पनि कस्तो अबुझ भएको, कस्तो पापी मान्छे के। कहिले पनि आमाले आफ्नो छोराछोरीको लागि नराम्रो सोच्दैन कि, कहिले सोच्दैन, जस्तो सुक्दै होस् आमा। मैले भन्न खोजेको दिदी यस्तो होइन, तर पनि जस्तो सुक्दै होस् आमा आमा नै हो।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि